नारायणीको तिरै तिर मनैभरि पिरै पिर। यो संसारमा मन बुझाउने जिनिस त यही रौसी त भो। सबलाई बगायो त्यही नारायणीले। दुःख छ साइला, जिन्दगीमा बहुत दुःख छ।
होइन, के हो धनवीर दाइ, एक्लै लरबराउँदै बरबराउँदै हिँड्नु भएको छ यो बाटाघाटो, के पिर पर्यो त्यस्तो?
के नि साइला, घर घर जस्तो छैन हेर बाबै। जहिले बुढीको कसको जहिले गनगन, अब जाने अन्त ठाम छैन, घर जानु मन छैन। के हाँसे?
दाइ अब घर जानुस् भो, रात धेरै भइसक्यो, ल जानुस् घर।
को हो तिमी? को हो तिमी मलाई घर जा भन्ने? खोजेको छु है।
ए, होइन, के हो दाइ? ए हातै नछोड्नु न। ए अर्जुन भाइ, ए अर्जुन भाइ, ए यहाँ बाहिर आउनुहोस् त, बाहिर। होइन दाइ, यो कठालो चाहिँ नसर्नु, छोड्नु न।
होइन, के हो धनवीर दाइ, किन यस्तो? छोड्नु छोड्नु छोड्नु। ए हजुर, खुरुक्क घर जानुहोस्।
तिमीहरू मिलेर म एक्लोलाई हेप्ने, तिमीहरू मिलेर म एक्लोलाई हेप्ने। ठिक छ, मैले छोडिदिएँ अहिले, मैले छोडिदिएँ, पछि एक्लै एक्लै भेट्न आउनु, सिङ्गल सिङ्गल।
ए दाइ, ए तेरिका, त्यो के हो, कस्तो ज्याद्रो मान्छे।
कस्तो डर लाग्यो मलाई त, कहाँ त्यस्तो हातपाते अर्न आयो होला नि धनवीर दाई। हत्तेरिका, सम्झेरै डर लाग्छ, कस्तो डर लाग्यो मलाई त।
हट, छोरो मान्छे भएर पनि डराउँछन्, अब के गर्नु? मनरूपालाई बोलाउनु भएन त यस्तोमा।
होइन, के भयो? कहाँ बोलाउन नआउने मलाई? अनि अर्जुन बाबुलाई फेरि के भयो? पुरै लग लग काम्नु भइछ त।
होइन, त्यहाँ बाहिर धनवीर दाइ आएर हल्ला गर्नुभयो, घर जानुहोस् दाइ भनेको उल्टै मलाई हात छोड्नुभयो। अनि अर्जुन भाइलाई बोलाएको, भाइ फेरि केटी मान्छे जस्तै डराउनु हुँदो रहेछ। यत्रो सङ्गत गरेर नै थाहा नपाएको मैले फेरि।
कसो अरे, कसो अरे, केटी मान्छे डराउँछन् रे?
हो त नि, अनि महिला लडाइँ झै झगडा भन्ने शब्द सुन्दै डराउँछन्, महिला त शान्त हुन्छन् नि, होइन र?
खै के हो कुरो, आफू त पुरुष भएर नि लडाइँ सडाइँ भनौँ कि साह्रै डर लाउँछ। त्यस्ता ठाउँमा जान नि सकिन्न, सकेसम्म जानै नपरे हुन्थ्यो झैँ लाउँछ क्या।
हेत्तेरिका अर्जुन भाइ, छोरो मान्छे भएर त्यस्तो कुरा नगर्नुहोस् के।
होइन, किन नर्ने नि त्यस्तो कुरा? छोरो मान्छेलाई डरै लाउन्न भन्ने हुन्छ र?
हो त नि, यहीँ सुन न कुरा, महिला के हो पुरुष के हो भन्ने स्पष्टै छ नि। समाजै उसै गरी चलिरहेछ भने हामी उफ्रेर केही हुन्न मनरूपा, हामी उफ्रेर केही हुन्न।
के सुन्न पर्यो फेरि?
पुरुष भनेको के हो, महिला भनेको के हो, त्यही सुन भनेको नि।
कसले भन्यो र यस्तो कुरो?
यही होटलमा खाना खान आउने ग्राहकले भन्नुभएको। हामीले लम्बेतान गफ गर्नुभन्दा कुरै सुनौँ न, हुन्न?
हुन्छ हुन्छ, सुनौँ।
सुनौँ।
मेरो नाम पवित्रा पाण्डे हो। महिला भन्ने बित्तिकै मेरो दिमागमा झट्ट सृष्टिकर्ता भन्ने आउँछ। पुरुष भन्ने बित्तिकै चाहिँ परिवारलाई, उसका सन्ततिहरूलाई पालन पोषण गर्ने पितृसत्तात्मक सोच भएको व्यक्ति हो भन्ने चाहिँ आउँछ।
मेरो नाम तारा चौलागाई। मेरो विचारमा चाहिँ पुरुष भन्नासाथ चाहिँ अलिकति जिउडाल ठुलो भएको, अलिकति आँटी स्वभावको लाग्छ। महिला भनेपछि चाहिँ अलिकति करुणाको पात्र, अलिकति सहयोगी, त्यस्तो रूपमा मैले लिन्छु।
मेरो नाम ओम कृष्ण श्रेष्ठ। पुरुषहरू बाहिर गएर काम गर्ने, अब महिलाहरू घरको काम गर्ने भनेर। तर सहरमा अहिले अब नयाँ जमाना आयो भने नयाँमा सहरमा चाहिँ कस्तो छ भने त्यो चलन बिस्तारै हराउँदैछ। पुरुषले पनि बाहिरको काम गर्ने, घरको पनि काम गर्ने, महिलाले बाहिरको काम गर्ने, घरको मिलेर काम गर्ने, महिलाले पनि आफूले सकेको काम गर्ने, पुरुषले पनि आफूले सकेको काम गर्ने हो। के अरे पुरुषले घरको काम गर्ने भनेर सानो हुँदैन, महिलाले पनि बाहिरको काम गर्ने भनेर ठुलो ठुलो भएको भन्ने कुरा त हुँदैन। आखिर काम गर्ने हो, जिन्दगी चलाउने हो, राम्रोसित जिन्दगी चलाउने हो, जिन्दगीलाई महिला र पुरुष मिलेर राम्रोसित चलाउने हो।
मेरो नाम सुशीला राई। पुरुष भनेको अब हामी महिला जसरी हामीलाई धरती भन्छ त्यसरी पुरुष भनेको आकाश हो, जसले चाहिँ एउटा परिवारमा बसेर एउटा लिडरसिपको काम गर्ने र एउटा मार्गदर्शन दिने र कमाएर चाहिँ अब त्यो सृष्टि चलाउने, त्यतिसम्म हेल्प गर्ने एउटा पुरुषहरूको त्यो चाहिँ सामर्थ्य भएको व्यक्ति जस्तो लाग्छ। महिला भनेको अघि मैले भनिहालेँ धरती, जसले चाहिँ अब आफ्नो सृष्टि रचेर अगाडि बढाउने गर्छ र आफ्नो घर परिवारको अब राम्रोसँग ख्याल राख्ने अनि हजुर माया दिने, त्यस्तै लाग्छ महिला।
मेरो नाम अशोक योङहाङ हो। अब पुरुष भन्नाले अब जुनसुकै प्राणीको नि अब महिला पुरुष हुन्छ। पुरुष भनेको एउटा घरको गार्जेन जस्तो, अब घरको रेखदेख गर्ने होइन, लिडर जस्तो हुन्छ पुरुष भनेको। तर महिला पनि हुन्छ, पुरुषको निर्वाह महिलाले पनि गरेको हुन्छ। पुरुषै अब सर्वै सर्व हुन्छ भन्ने चाहिँ हुँदैन, महिला पनि हुन्छ। तर पुरुष भनेको एउटा मेन चाहिँ घरको गार्जेनै जस्तो हुन्छ मेरो विचारमा। महिला भनेको अब एउटा अब त्यस्तै अब घर व्यवहार सम्हाल्ने होइन, अब त्यस्तै अब घरको एउटा राम्रो स्टोर किपर जस्तो हुन्छन् महिला पनि।
समझदारी नयाँ युगमा हाम्रो नयाँ समझदारी, यसलाई अघि बढाउने हाम्रो जिम्मेवारी, यसलाई अघि बढाउने हाम्रो जिम्मेवारी।
यी र यस्तै कुरा गर्ने समझदारी।
ए कस्तो कुरो हो यो? अनि जिम्मेवारी पुरुषकै हुन पर्ने, बलवान पुरुषै हुन पर्ने, विदेश गएर पुरुषले नै कमाउन पर्ने, हाम्रो त मनै छैन के अरे होइन?
अब मन नै छैन कसले भनेको छ र भाइ? तर पुरुष भइसकेपछि अलिकता बलियो बाङ्गो त हुनै पर्छ के, लोकलाजको नि कुरो हुन्छ नि अलिअलि, के कसो हो मनु?
लौ लौ बुढा, अब जिन्दगीभरि तिमीलाई साथ दिने भयो नि यो कुरा चाहिँ होमावा मिलाउन सकिनँ के अरे मैले।
ल हेर त फेरि।
अब हामी सानो हुँदा नि केटाहरूले नसक्ने कत्रो ठुल्ठुलो काम गर्न मन लाउँथ्यो, ठिक्कको रुखमा दाइ चढ्न डराउँथ्यो, म मजाले चढिदिन्थेँ।
ए
कतिचोटि त दाइ लोट्यो, मैले उठाएँ पनि। अब स्कुल क्याम्पसमा नि हाई जम्प लङ जम्प जस्ता खेल कति मजाले खेलियो, कति सिल्ड पनि जित्यो। अब म महिला हुँ भनेर आफूले राम्ररी गर्न सक्ने काम नि नरिबस्ने त।
हो है मनु, त्यस्तो गर्थ्यौ है तिमीले। हुन त अहिले पनि कहिले काहीँ तिमीले काम गरेको देख्दा केटा मान्छे जस्तै लाग्छ मलाई। अस्ति एक दिन म बजार गएको बेलामा किचन मिलाउने भइछिन्, फ्रिज एक्लै सारी छन्, म त तीन छक्क। ल
अब केलाई 3 छक र 6 छक पर्न पर्यो र सक्या काम अरे।
ल
अब भारी बोक्ने काम तिमीले नै आउनुपर्छ भन्ने छैन के अरे।
छैन छैन।
मलाई त आजकल शुद्ध मन अमिलो हुने याद आउँछ पहिलाको कुरा। अब म सानै हुँदा नि मैले यस्तो काम गर्दा बाआमा छरछिमेकीले कति ठड्याउरियो, केटी मान्छे भएपछि त्यसो शील स्वभाव के हुनु नि भन्नुहुन्थ्यो।
ल हेर,
बहिनीलाई सबैले सर्याउने, मलाई देखि नसहने अर्थे। लवाई खवाई हिँडाइ बोलाइ सबै केटा मान्छेको जस्तो भन्थे मलाई त।
त्यही त, चलेको चलन हो के अरे, चटक्कै तोड्न नि नसकिने होला। त्यही नि मन ठुलो हो कि दबाब ठुलो भन्ने कुरो मुख्य कुरो होला कि भाउजू?
यो मन र दबाबको कुरो गर्दा एउटा कुरो याद आयो मलाई।
के कुरो याद आयो?
अस्ति नि उतै मोडा दुईटा गाडी ठोकिँदा 5-6 वर्षकी एउटी नानी त्यहीँको त्यहीँ बितिन् भर।
अनि
अनि के हुनु नि, उनको बानी सँगै आएर छन् धरधरी रोए। बरा छोरीको शोकमा भएका बाउलाई समेत रुन दिएनन् मान्छेहरूले। दत छोरो मुन्छे भएर नि रुन्छन्, श्रीमती कसले सम्झाउँछ, लाला बाला कसले सम्झाउँछ भनेर हकारे उनलाई सबैले। मलाई त साह्रै नराम्रो लाग्यो, भने जति रुन नि नपाउने पो बनाइच्छौँ है हामीले त पुरुषलाई।
यस्तै हो भाउजू, अब लड्की हँसी त फसी भन्ने त उखानै छ के अरे। मजाले खित्का छोडेर हाँस्ने कुरो भइरहेको हुन्छ हुन चाहिँ, हाँस्ने बेलामा चाहिँ मुसुक्क हाँस्न पर्ने रे, नत्र केटी उत्ताउली भई होइन काँटा हो यस्तो कुरो। म छक्क पर्छु जहिले।
अब कहाँबाट आउँछ र? समाजको कुरो समाजभित्रैबाटै आउँछ नि। अब कुरो आकाशबाट खस्दैन, पातालबाट उम्रिन्न।
होइन केलाई हो क्या बुढा तिमी जातिबिति टिमुर्किनी, तर जति टिमुर्किएर बोले नि तिम्रो अहिलेको कुरो चाहिँ मैले मन पराएँ के अरे।
ल
तर समाजमा कसले ल्यायो त्यस्तो कुरो?
लौ अब हामीले यस्तो गहिरो कुरो गरेर पार लाम्न सकिन्न। हेर्नुहोस् अर्जुन बाबु, कहाँबाट आओ, कसरी आओ, कुरो के हो, हुन पर्ने के हो, जम्मै उहाँले बताउनुहुन्छ।
जम्मै उहाँले को हो यो उहाँ भने फेरि?
उहाँको भन्ने नि उहाँले नै बताउनुहुन्छ। सुन्ने त कुरो।
सुन्ने भने सुन्ने।
लु सुनौ न।
मेरो नाम सञ्जीव उप्रेती हो। म चाहिँ त्रिवि विश्वविद्यालयको केन्द्रीय अङ्ग्रेजी विभागमा चाहिँ मैले 25 वर्ष अध्यापन गरेँ। त्यो बाहेक लेखन, अध्यापन, अनुसन्धान यस्तै कामहरू। एउटा त के हुन्छ भने हाम्रो यो जैविक कुरा छ, सर्टेन अङ्गहरू लिएर पुरुषहरू जन्मिन्छन्, सर्टेन अङ्गहरू लिएर नारीहरू जन्मिन्छन्, यो चाहिँ जैविक कुरा भयो। त्योदेखि बाहेक चाहिँ जस्तो नारीहरूको बारेमा र पुरुषहरूको बारेमा चाहिँ केही सामाजिक मान्यताहरू हुन्छन् कि, जस्तो नारीहरू सधैँ सहनशील हुनुपर्छ, पुरुषहरू चाहिँ जन्मजात नै उनीहरू आक्रामक हुन्छन्, पुरुषहरू चाहिँ जन्मजात नै तार्किक हुन्छन्, नारीहरू चाहिँ भावनात्मक हुन्छन्। अनि गएर पुरुषहरू चाहिँ जन्मजात नै उनीहरूको चाहिँ घरबाट बाहिर गएर परिवारको लागि चाहिँ अर्थ आर्जन गर्ने उनीहरूको चाहिँ क्षमता हुन्छ। नारीहरूको चाहिँ जन्मजात नै बच्चाहरू हुर्काउने, स्याहार सुसार गर्ने त्यो चाहिँ गुण उनीहरू लिएरै जन्मेका हुन्छन् इत्यादि भन्ने। यो चाहिँ समाजले सिर्जना गरेको कुराहरू हो, यो सबै मान्नै पर्छ भन्ने छैन। र जब चाहिँ यो मान्यताहरू उत्पन्न भयो, यो धेरै पहिलेको कुरा हो। पहिले पहिले त मान्छे जङ्गलमा बस्थ्यो, बाघ भालुसँग नै भिडन्त गर्नुपर्ने हुन्थ्यो। नारीहरू चाहिँ प्रेग्नेन्ट भएको बेलामा त उनीहरू बाघ भालुसँग लड्न सक्दैन थियो, पुरुषले शक्तिशाली नै हुनु पर्यो।
त्यो समाजबाट हामी धेरै पर आइसकेको छौँ, इन्टरनेटको समाजमा आइसकेको छौँ। धेरै समाज परिवर्तन भइसकेको छ। समाजको चाहिँ आर्थिक स्वरूप, समाजको चाहिँ प्राविधिक स्वरूप, यो सबै परिवर्तन भइसकेको छ। तर नारी पुरुष यस्तो हुनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो त्यही प्राचीन कालदेखि एउटै चल्दै आएको छ। यो विचारहरू चाहिँ सबै पितृसत्तात्मक समाजको संरचनाबाट आएका हुन् यो विचारहरू। यसले गर्दाखेरि नारीहरूलाई त नोक्सान छँदैछ, तर पुरुषहरूलाई पनि नोक्सान छ। पुरुषहरूलाई पनि धेरै दबाब हुन्छ, मैले कमाउनै पर्ने भन्ने दबाब पनि हुन्छ क्या पुरुषहरूलाई गएर। ला जागिर गयो भने त म त नामर्द भएँ कि क्या हो, म त लाछी भएँ कि क्या हो भने पुरुषलाई पनि त सन्तास हुन थाल्दो रहेछ क्या। त्यसले मान्छेलाई सहज हुन दिँदैन। सबै पुरुष पनि एक किसिमका हुँदैनन्, सबै नारी पनि एक किसिमका हुँदैनन्। अनि एउटै पुरुष एउटै नारीको जीवनमा पनि विभिन्न फेजहरू आउँछन्। कुनै एउटा पुरुष चाहिँ आक्रामक छ, तार्किक छ भने ऊ दिनको 24 घन्टा त तार्किक हुन सक्दैन नि। कुनै एउटा मोमेन्टमा ऊ तार्किक भयो होला, तर अर्को क्षणमा डर पनि लाग्न सक्छ। त्यो नारी पुरुष दुइटैको बारेमा धारणाहरू छ। पुरुषहरूको बारेमा चाहिँ अब जस्तो दुःख परे तापनि चाहिँ यो पुरुष भए पनि पुरुष भएपछि रुनु हुँदैन, आफ्नो भावनाहरू देखाउनु हुँदैन है। अनि यसले गर्दा त्यो देखायो भने यो पुरुष त कस्तो लाछी रहेछ भन्ने खालको अथवा नामर्द रहेछ, यस्तो यस्तो भनाइहरू हाम्रो समाजमा प्रचलित छन्। त्यसले मान्छेलाई सहज हुन दिँदैन। जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु। महाराष्ट्रमा केही समय अगाडि एउटा रिसर्च भएको थियो। त्यहाँ चाहिँ के भएछ भने त्यहाँ चाहिँ किसानहरूले आत्महत्या गर्न थालेछन् क्या। उनीहरूले चाहिँ अनि धेरै पैसा उनीहरूले चाहिँ ब्याङ्कबाट लोन लिएको रहेछ, अनि त्यो के अरे लोन तिर्न सकेनछन्, 2-3 वर्ष पानी परेनछ, जग्गा सरकारले लिन थालेछ, ब्याङ्कले, आत्महत्या गर्न थालेछन्। नारीहरू त कसैले पनि आत्महत्या गरेका थिएन, आत्महत्या गर्ने सबै पुरुषै पुरुष परेछन् त्यहाँ। किन भन्दाखेरि त्यो पुरुषहरूलाई मैले नै पैसा कमाउनु पर्ने, ला अब सबै सरकारले जम्मा लग्यो है, भनेपछि म त के खालको पुरुष भएँ अथवा म त नामर्द कि भएँ कि, त्यसले उनीहरूको मनोविज्ञानमा यति असर पार्यो कि कतिले आत्महत्या पनि गरेका रहेछन्। भनेपछि पुरुषहरूलाई पनि राम्रो होइन कि यो खालको दबाब। एउटा उदाहरण, एउटा पुरुष छ, ऊ श्रीमतीलाई माया नै गर्ने पुरुष हो, तर के भन्छ उसको अब त्यो दिन उसलाई बसले गाली गर्यो अथवा उसको जागिर नै गयो अरे, अब बडा टेन्सन भएर गएको हुन्छ होइन। अब उसको श्रीमतीले कतै काम गरिरहेको हुनसक्छ, अब मोटरसाइकल चढेर बाहिर जानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यहाँबाट उसको अरू साथीहरूले लगाइदिन्छ, तँ त कस्तो, तेरो त जब पनि गयो, तेरो श्रीमती उता पैसाको मोटरसाइकल चढेर उता पैसा कमाइरहेको छ, तँ त कस्तो जोइटिङ्ग्रे भइछस्। त्यसबाट उसको मनमा चाहिँ चिन्ता क्रिएट हुन्छ कि ला म त वास्तवमै के भयो, मलाई त म वास्तवमै मर्द भइनँ कि। त्यो भएपछि अब यसलाई चाहिँ म आफ्नो उसको पुंसत्वलाई प्रमाणित गर्नको लागि उसले गएर श्रीमतीलाई पिट्छ, तर उसको त्यो आफ्नै भित्रको अभावको रिस्पोन्स हो क्या त्यो, म त के भएँ कि भन्ने भयो। अनि त्यसलाई डिल गर्नको लागि हिंसामा पनि उसले गरेको देखिन्छ। यस्तो पुरुषलाई चाहिँ एउटा परिभाषामा चाहिँ तपाईँले जब हाल्न थाल्नुभयो, एउटा बट्टामा हाल्नुभयो भने समस्या त्यहीँबाट सुरु हुन्छ। जो 3 अरब पुरुष भयो भने 3 अरब पुरुष चाहिँ 3 अरब प्रकारका पुरुष हुन्छन् क्या, एउटै प्रकारको हुँदैन। हरेक पुरुष फरक हुन्छ, हरेक महिला फरक हुन्छ, अनि जीवनको परिस्थितिहरूमा फरक हुन्छ। जस्तो चाहिँ बिहान चाहिँ तपाईँको एउटा चाहिँ आर्मीको जनरल छ, उसले चाहिँ के हुन्छ भने सिपाहीहरूलाई चाहिँ परेड गराउँदैछ भने एकदम होइन कड्किएर बोल्छ, कस्तो बहादुर जस्तो देख्छ। तर त्यही पुरुष चाहिँ बेलुका चाहिँ त्यो डेन्टिस्टसँग चाहिँ दाँत निकाल्न जानु पऱ्यो भने डराउँदै डराउँदै गइरहेको हुन्छ क्या। टिम भनेको चाहिँ सबै यो नारीहरूको रक्षा गर्नु पऱ्यो, आमाको बहिनीको रक्षा गर्नु पऱ्यो, घरको ल्याएर चलाउने पैसा चलाएर जिम्मा पनि तिम्रै हो, घरको लागि नाम कमाउने पनि जिम्मा तिम्रै हो, पैसा कमाउने जिम्मा पनि तिम्रै हो भनेर पुरुषहरूलाई यो प्रेसर, यो दबाब केटाकेटीदेखि नै सिकाएको हुन्छ। त्यही नै उनीहरूले आन्तरिकरण गर्दै गएका हुन्छन्। अनि आन्तरिकरण गर्दै गर्दै गएपछि के हुन्छ भने उनीहरूकै सत्य बन्न पुग्छ क्या। मैले सोचेको हो विचार, मेरो भित्र मनबाटै के विचार आयो भने मैले चाहिँ पैसाको लागि परिवारको लागि पैसा कमाउनै पर्छ, तर उसको आफ्नो विचार नभएर त्यो चाहिँ समाजबाट सिर्जित विचार जुन चाहिँ उसले केटाकेटीदेखि आन्तरिकरण गर्दै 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 आन्तरिकरणबाट नि त्यसको विचार बन्न पुग्छ। पुरुषले जुन यो विचारहरू आन्तरिकरण गर्दै लान्छ नि, पुरुषहरू आक्रामक हुनुपर्छ, यहाँ हुनुपर्छ होइन, कमाउनुपर्छ भनेपछि महिला पनि त्यही समाजमा हुर्केको हुनाले उसले पनि त्यही विचार आन्तरिकरण गरिरहेको हुनसक्छ कि उसको मनमा पनि हुनसक्छ। वास्तविक मर्द भनेको त के हुन्छ भने अलि तल आउन सक्ने, अलि आक्रामक, अलि पैसा पनि कमाउन सक्ने, यसले कमाउन सकेन भने यो त के भयो, यो त मर्दै भएन भने महिलाको पनि हुन्छ। अनि कतिचोटि महिलाहरूले पनि त्यो प्रोभोक गर्छन् कि पुरुषहरूलाई, तिमी त गर्न सकेनौ। त्यही विचार जुन एउटा चाहिँ गलत विचारहरू जुन चलेर आएको छ त्यसलाई पुरुषले पनि आत्मसात गरेको हुनसक्छ, त्यसलाई नै महिलाले पनि आन्तरिकरण गरेको हुनसक्छ। त्यसले दुवैजनाले, नारी पुरुष दुवैले आफूभित्रको त्यो विचारको जरा निकाल्न सक्नु पऱ्यो क्या। पुरुषले घरको लागि पैसा कमाउनु पर्छ, तर नारीले पनि कमाए हुन्छ नि होइन। त्यस्तै गरेर घरको बालबच्चाको स्याहारहरू नारीले गरेको राम्रो, तर पुरुषले पनि गरे हुन्छ नि, अथवा दुईजना मिलेर गरे पनि हुन्छ नि होइन। कुनै पुरुष र नारीको चाहिँ के वैवाहिक जीवन चलिरहेछ, पुरुषले पैसा कमाइरहेछ, तर उसको जागिर गयो भने के गर्ने? त्यस बेला उसको श्रीमतीले कमाउँदाखेरि के नोक्सान छैन? अथवा श्रीमतीले चाहिँ जागिर गरिरहेछ, बालबच्चा हुर्काउन सकेन भने श्रीमानले पनि घरको गरे हुन्छ नि। हाम्रोमा चाहिँ धेरै हदसम्म चाहिँ यो नारी र पुरुषको सम्बन्ध चाहिँ हाम्रो समाजमा चाहिँ स्वाभाविक हुनै सकेको छैनन् क्या। चाहे त्यो श्रीमान श्रीमतीको होस्, चाहे त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको होस् है, सहज हुन सकेको छैनन्। सहज किन हुन सकेको छैनन् भने पुरुषहरूको मनमा चाहिँ केटाकेटीदेखि नै के विचार हालिएको हुन्छ, थोपरिएको हुन्छ भने तिमी पुरुष हौ, तिमी त आक्रामक हुनु पऱ्यो नि, भनेपछि तिमीले आफ्नो श्रीमतीलाई अलिकति केही नभए पनि तह चाहिँ लाउनै पर्यो अलिकति, अथवा आफ्नो गर्लफ्रेन्डलाई तह लाउनै पर्यो, ऊभन्दा एक स्टेप माथि बस्नै पर्यो है। अनि त्यो खालको धारणा हुन्छ। अनि एउटाले अर्कोलाई चाहिँ डोमिनेट गरिरहने, एउटा चाहिँ डोमिनेटेड भइरहने, त्यस्तो स्थितिमा त सहज सम्बन्धै हुन सक्दैन नि। मलाई त लाग्छ हेर्नु, श्रीमान श्रीमतीको सम्बन्ध होस् अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्ध होस् अथवा ठुलो भएपछि आफ्नै बच्चाहरूसँग सम्बन्ध होस्, त्यो चाहिँ के हुन्छ भने एउटा मित्रवत सम्बन्ध हुनुपर्छ कि साथीको सम्बन्ध हुनुपर्छ। म्यारेज भनेको हेर्नुहोस्, दुईजना मान्छे यत्रो कहाँ कहाँबाट नचिनेको मान्छे एक ठाउँमा आउँछन् अथवा चिनेको आउँछन्, जिन्दगीभर उनीहरू सँगै बस्छन्, त्यो त बच्चाहरू जन्माउँछन्, उनीहरूले कमसेकम एकअर्कासँग साथी त हुन सक्नु पऱ्यो नि। मलाई त नेपाली पुरुषहरूको धेरैवटा ठुलो ट्रेजेडी मैले के देखेको छु भने उहाँहरू आफ्नो गर्लफ्रेन्डसँग होस् अथवा आफ्नो श्रीमतीसँग होस्, उहाँहरू साथी नै हुन सक्नुहुन्न। किनभने एउटाले उहाँलाई चाहिँ के सिकाएको हुन्छ भने श्रीमतीलाई एकदमै माया गर्ने पुरुषलाई पनि के भनेको सिकाएको हुन्छ, त्रास हुन्छ भने ओहो यसलाई त मैले दबाउनु त अलिक केही न केही त म पुरुष हो नि त, मैले केही नै भए पनि यसलाई त दबाउनै पर्छ नि भन्ने उसको मनमा हुन्छ कि। अब साथी दुईजना साथी भयो भने त एक्लै अर्कालाई दबाउनु परेन नि, साथीले कसले कसलाई दबाउनु पऱ्यो? साथी भनेको त बराबरीको लेभलमा साथी हुन्छ। एउटा मान्छे अलि माथि, एउटा मान्छे अलि तल हुने भयो भने त्यहाँ त मित्रता साथी त हुँदै हुँदैन नि। त्यो त मालिक र नोकरको सम्बन्ध हुन्छ। जस्तो मेरो श्रीमती अर्चना थापा होइन, उहाँ प्रकाशक हुनुहुन्छ, हामी दुइटै लेख्छौँ, सँगै हिँड्छौँ होइन। बिहा हुनुभन्दा पहिले पनि हामी साथी नै थियौँ, बिहा भयो अहिलेसम्म पनि अब छोरीहरू ठुल्ठुलो भएर पढ्न बाहिर गइसके, अहिले पनि हामीहरू साथीहरू नै छौँ। यसबाट त मलाई केही नोक्सान भयो जस्तो, घर बिग्रेको जस्तो लाग्दैन। यसले त मेरो घरलाई सबल नै बनाए जस्तो लाग्छ मलाई। नारी पुरुष दुइटैले के सोच्नु पर्ने, जुन विचारले हामीलाई समान हुन दिइरहेको छैन, जुन विचारधारा हामीले आन्तरिकरण गरेको हुनाले हामी साथी हुन सक्दैनौँ, त्यो विचार विरुद्धको युद्ध हो भनेर सोच्नुपर्छ। त्यो भयो भने के हुन्छ भने सम्बन्ध सहज हुन्छ जस्तो लाग्छ मलाई।
अरूका कुरा धेरै भए, अब आफ्नै कुरा गरौँ।
परिवर्तनको सुरुवात घरबाटै गरौँ।
तपाई आँट गर्नुहोस्, हामी साथ दिन्छौँ।
समझदारी।
ए मेरी आमैनी, हो त कुरो। हामीले किन सोच्न नसक्या हुम्ला है यसरी? हामीले आफू आफूलाई आफ्नो भूमिका यो हो भनेर निश्चित भूमिका मात्रै बाँधौँ भने त समस्या हामीलाई नै रहेछ नि, होइन?
अब कुरो सुनेपछि मेरो मना नि घाम लाग्यो यसरी।
ल।
उति बेला बाआमाले गाली गर्दा नि आफ्नो मना लागेको काम चाहिँ अर्न छोडिनँ है मैले। अहिले नि मन लाउँदा हाँस्छु, मन लाउँदा रुन्छु म त। कहिले पैन्टी लाउँछु, कहिले साडी चोलो नि लाउँछु, त्यही भएर चिन्ता छैन केही।
उहाँको कुरो सुनेपछि नि मनरूपा, मैले हाम्रो बिहे हुने बित्तिकैको एउटा कुरा सम्झेँ।
के कुरो सम्झ्यौ र बुढो?
बिहे हुने बित्तिकै मेरो जागिर छुट्यो, अनि बाले के भन्नुभएको थियो सम्झिन्छौ मनु तिमीले?
अँ हो त नि है,
के कुरो हो र दाइ? मलाई नै सुनाउन मिल्छ भने सुनाउनुहोस् के अरे।
किन नमिल्नु र भाइ, मिलिहाल्छ नि। खासमा कुरो के भने नि भाइ, बिहे गरेको 2 महिना जति भएको थियो कि के हो, मेरो जागिर छुट्यो, मनरूपा चाहिँ काम गर्दै थिइन्।
ए
अनि बाले यसरी भन्नुभयो, अब बुढीको कमाइ खाएर बस्न, काम छोडिहालिस्, दुनियाँले के भन्छ, जोरीपारीले के भन्छ भनेर यसरी गाली गर्नुभयो कि मैले मनरूपाको कमाइबाट खर्च चलाउनु त पापै हो भन्ने सम्म पर्यो मेरो मनमा।
ए
मलाई कति रुन मन लाग्यो भने नि भाइ, टोयलेटमा गएर रोएँ।
ओहो,
कति दिन त बोल्न पनि सकिनँ है मनु।
हो त नि। तर मैले तिमीलाई त्यति बेलै भनेको थिएँ के अरे, हामी बुढाबुढीमा त्यस्तो हुन हुन्न है बुढा, त्यस्तो हुन हुन्न भनेर।
अँ
अब मैले सकेको गरौँला, तिमी चिन्ता नल्याउनी भनेर कति सम्झाएँ।
हो नि,
तर तिमीले कहाँ हुन्छ, भर्खरै बिहा हुन पाएको छैन, बुढीको कमाइ खायो भन्छन् कि नै समाजले भन्यौ।
के गर्ने
2 महिना त इन्डिया नि गएर बस्यो नि अर्जुन बाबु। तर हामीलाई यस्तो अपुग केही थिएन है, मेरो कमाइले पुग्थ्यो पुग्न चाहिँ है बुढा।
हो
त्यही त, अब भाउजू पहिलेदेखि यस्तो बुझ कि हुनुहुँदो रहेछ, दाइलाई किन जान परेको होला दिल्लीतिर?
होइन केलाई गलगल हो फेरि त्यसरी, यस्तो सिरियस कुरा भइछ यता। हजुरलाई के को आँसु आयो बाबु त्यसरी?
हो त नि, खाउन ठहर हाँस्ने रहर।
अब पोहोर कि परारका भाउजू, हजुरले कपाल बोइज कट बनाउनु भएको थियो नि, त्यही बेला गाउँभरिकाले के भने सम्झनुहुन्छ?
केलाई बिर्सिँदा र नि बाबु, सबले मनरूपा होटलका साउरे मलाई त। अब कपाल काट्दैमा कोही केटा होला त, जो भेटिया छ उसैले गिज्या छ है बाबै नि, बडा मुस्किल भयो त्यति बेला नि मलाई।
हुन त अब आफ्नै दुलैको कुरो के काट्नु र, त्यही पनि तिमीलाई त्यो बेला चाहिँ सुहाएको थिएन है मनरूपा कपाल काटेको।
होइन के दाइ, त्यो सुहाउने नसुहाउने कुरो त आफ्नो ठाउँमा भयो, तर पुरुषले कपाल काट्नै पर्छ, महिलाले कपाल पाल्नै पर्छ भन्ने चलन देखेर चाहिँ हाँसो लाउँछ क्या मलाई त।
हाँसे भइगयो नि त मजाले।
अब हाँस्नै पनि किन पर्यो र, अब चलेको चलनै त्यस्तै छ। यो महिलाको काम, यो पुरुषको काम भनेर छुट्याएको छ समाजले। अब जे देखिन्छ त्यही सिकिन्छ होइन र?
त्यही त, अब छुट्याउन नि कतिसम्म छुट्याउने भने अस्ति त बटौलीतिर घुम्न गए बेला पदेरा एकजना पुरुषलाई गाउँभरिका महिला पुरुष मिलेर उल्ली बिल्ली पारेका। के रच कुरो भनेर बुझ्दै जाँदा त बिहान बिहानै दैलो लिप्दा रहेछन् बरा उनले। अनि पुरुष भएर महिला काम गर्ने भनेर उडाएको रे। त्यस्तो हुन्छ त अनि।
त्यही त बरा, अघि डाक्टर सञ्जीव उप्रेतीले भन्नुभयो नि, अब हामीले पहिलेदेखि मान्दै मान्दै आएको यस्तो कुराले हामीलाई नै नजानिदो तरिकाले कस्तो दबाबमा राख्दो रहेछ। यस्तो दबाबले भित्रभित्रै चिड्डेर मान्छे कतै कुरा राख्न नपाउने भएपछि त हिंसा आनीसम्मको सोचमा पुग्ने रहेछन् के रे।
त्यही त, अझ श्रीमान श्रीमतीको सम्बन्धमा त झन् यो कुरा कति लागु हुने रहेछ। म ठुलो म सानो भन्ने मात्र सोच्यो भने कति धेरै दबाब हुने रहेछ नि। त्यही भएर हामी साथी साथी हौँ भन्ने सोच्नु पर्ने रहेछ।
बल्ल लाइन आऊ होइन बुढा, तिमी लाइन आएको देखेर मलाई खुसी लाग्यो ल।
यस्तो कुरामा त म लाइनमै छु नि, तर कहिलेकाहीँ समाजका मूल्य मान्यतालाई नै पछ्याएको राम्रो भन्ने कुरा मात्र हो क्या मेरो।
राम्रो चालचलन रीतिथिति त कसले बिर्सिने भनिन्छ र।
हो त नि, त्यही हो कुरो। अब मैले बुझेको चाहिँ पुरुषलाई तैँले मात्र अनि काम हो यति अरेर बस भन्ने, महिलालाई नै त्यसै भन्ने अर्न चाहिँ भएन। जम्मै पुरुष नि एउटै हुन्नन्, जम्मै महिला नि एउटै हुन्नन्। अब पुरुष र महिला बीच हुने फरक भनेको जन्मिँदै ल्याएर आउने केही आकार प्रकार र केही गुण मात्रै हो रहेछ। जस्तै महिलाले बच्चा जन्माउँछन्, पुरुषले जन्माउन्नन्, होइन त?
कुरो सोह्रमा सोह्र आना नै सही हो त भाउजू। अब हामीले सोचे जस्तै पुरुष हिंसक नै हुने, अब पुरुषलाई शान्ति नै नचाहिने भए अब गौतम बुद्धले किन शान्ति र अहिंसा रोजे त? महात्मा गान्धीले किन अहिंसात्मक आन्दोलन रोजे त? होइन कि कसो? यसो पढेको आधारमा भनिदिएको नि त मैले।
हो त नि। अब महिला डराउने, बाहिर खेरको कामै गर्न नसक्ने, बलुवा नै नहुने भए त हाम्रो नेपाल नि नालापानीको युद्ध त महिलाले नै लडेर जितेका हुन् के अरे, होइन र? मैले नि यसो पढेको आधारमा दिए नि।
हो, बडा मजाको कुरा भयो आज ख्याल ख्यालमै।
त्यही त, अब त मलाई त्यस्तो लडाइँ झगडा भएको ठाउँमा छुट्याउन नबोलाउनु होला है दाइ, म त ठामको ठाम फेन्ट हुन्छु के अरे।
अनि मलाई चाहिँ महिला त्यस्तो ठाउँमा जान हुन्न भनेर एक्लै खतरा नउठाऊ है बुढा तिमीले। तर नि अघि अब धनवीर दाइले रक्सी खाएर त्यसरी एक्लै बरबराउँदै हिँड्नका पछाडि नि केही न केही कारण त छ जस्तो लाउँछ है मलाई त।
हो नि, त्यही भन्नुभएको थियो नि, सबै आफन्त आफन्त जस्ता नि भएनन्, सधैँ कचकच अर्छन्, सधैँ गनगन अर्छन् भनेर। सबैतिरबाट दबाब मात्रै आउने, आफूले नै ठ्याक्कै उपाय पत्ता लगाउन नसक्ने हुँदा त मन बलाउने बेसो होला नि त धनवीर दाईको।
हो त नि बिचरा, अब मनको बहक कोसित कह कोसित नकह भने जस्तै भयो होला नि त धनवीर दाइलाई। तर यस्तो खाले दबाबले महिलालाई मात्र होइन पुरुषलाई पनि साह्रै गाह्रो पर्दो रहेछ क्या। आज मैले बुझेको कुरा चाहिँ यही हो ल।
त्यही त, अब आफैले खन्या खाल्टा आफै पर्ने काम नअरेकै जाति।
हो नि बुढी हो, कुरो सोह्रमा सोह्रै आना सही हो ल।
हो हो दाई भाउजू हो।
Clear cut.